यो जब त्यति बेलादेखि लिएर त्यहाँ दाजु भाइ।
भिडियो गर्नुहुन्छ।
मलाई दिएको जस्तो गर्नु भयो, मैले दिएको जस्तो। तपाईँको टी-सर्ट दामी रहेछ, माथि भएको रहेछ नि। ठिक्क मिल्यो। तर अब ढिलो चाहिँ ढिलो आइपुग्यो।
सर, डाक्टर प्रताप सरले यहाँ किताबको आज लन्च गर्नुभएको छ, तपाईँ देख्नुहुँदैछ।
ए, आउनुहोस् न, आउनुहोस्। उहाँ त अघि नै भन्नुभएको थियो, सुरु गर्नुभन्दा अगाडि।
सर, आजको यो त बुक रिलिजको विषयमा अलिक बताइदिनु।
विशेष यो किताब त ठुलो भनेर त सम्झेको थिएन। एउटा सानो हुँदाको कल्पनाहरू, विपनाहरू, त्यो जो अनुभवहरू गरेको थिएँ, त्यसको मात्रै पो सङ्ग्रह गरेर लेख्दै थिएँ। तर यसमा यो अब हाम्रो रीतिरिवाजहरू पनि के केहरू मिसिएर आउँदै जाँदा चाहिँ यसले अर्को भव्य रूप लिएको छ र आशा छ कि यो हाम्रो जो जति बितेका दिनहरू छ, त्यसलाई फेरि अब दोहोऱ्याउन सक्छ कि भनेर, अब अङ्ग्रेजीमा भन्छ ब्याक टु रुट्स भनेर, अब हामी जग्गापट्टि हेरेर चाहिँ फेरि जानुपर्छ भन्ने चाहिँ यो किताब चाहिँ अहिले चाहिँ विमोचन भइरहेको छ।
सरको किताबको नाम चाहिँ के हुनुहुन्छ?
The Little Rangit of Darjeeling on Its Other Side, छोटा रङ्गीतको पारी, दार्जिलिङको छोटा रङ्गीतको पारी।
सरको शुभ नाम?
प्रताप सिंह राई।
प्रताप सिंह।
डाक्टर पनि भन्छ।
हजुर, डाक्टर प्रताप सिंह सर, कहाँबाट हुनुहुन्छ सर?
म बिएसएमआई लेबोङ हो, त्यहाँनिर हाम्रो बराजुले नै त्यहाँदेखि बसेको। अब हामी त चार पुस्ता भइसक्यो लेबोङमा, हरसिंह भन्छ।
तपाईँको यो किताबको यो स्टोरी चाहिँ के होला सर?
मैले भनिहालेँ नि, मेरो बालकपनको यादहरू, स्मृतिहरू। अनि त्यहाँनिर के के घटनाहरू घट्यो, को को भेट्यो, त्यो सबै त्यहाँनिर समेटेको छु।
हुन्छ, thank you sir.